11-12 त्यस्तै बजेको थियो।
हजुर।
त्यो बेलामा घडी पनि थिएन, त्यो समय त्यो एक्ज्याक्टली हो नै। तलबाट एकजना चाहिँ मान्छे आएको देखेँ मैले।
हजुर।
त्यो मान्छे चाहिँ कस्तो भन्दा यसरी पछाडि हात यसरी राखेर यसरी खुरु खुरु हिँडेको देखियो। हामी यसो हिँड्छौँ, त्यो मान्छे त्यहीँ गायब हुन्छ। ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। त्यो अब मुगलिन पुग्नुभन्दा नपुग्दै यता आफू के मतलब त्यो पावर हाउस कटिसके पछाडि अँगालो हालेर बसिरहेको छ। एउटा कलबोर्ड कर्छ, अर्कोमा पुग्छु, एउटामा त मेरो दृष्टि भ्रम होला भन्ने हुन्छ मलाई, अर्को पुग्छु फेरि त्यही देख्छु।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर यहाँहरूसम्म आइपुगेका छौँ। सधैँ जस्तै आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तो कुनै रहस्यमय, डरलाग्दो, अनौठो घटनाको सामना गर्नुभएको छ, केही चिज देख्नुभएको छ अनि भोग्नुभएको छ। उहाँको भोगाईलाई जस्ताको तस्तै हामी यहाँहरू सामु उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट राख्न गइरहेका छौँ। सर्वप्रथम हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँको शुभ नाम सर?
मेरो नाम सन्तोष बराल।
सन्तोष बराल।
हजुर।
अनि तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
मेरो खास घर चाहिँ पोखरा 22 पुम्दी भुम्दी।
हजुर,
हाल चाहिँ यहीँ पोखरा 17 बिरोडा बस्छु र म हिमालय आँखा अस्पतालमा जब गर्छु।
हिमालयन आकाश अस्पतालमा जब गर्नुहुन्छ होइन त?
हजुर हजुर।
अनि सर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले चाहिँ 37 वर्ष लागेँ।
37 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँको अब जीवनमा त्यस्तो केही घटनाहरू छन् भने हामी आइयो तपाईँसँग त्यो घटनाहरू जुन कभर गर्नको लागि लगभग कति कति पटकसम्म तपाईँले त्यस्तो अनुभवहरू गर्नुभएको छ? एकै पटक मात्रै हो कि पटक पटक?
मलाई सुन्नमा त धेरै पटक सुने, अरू साथीहरूको मुखबाट पनि सुनियो, तर प्रत्यक्ष मैले आफैले मलाई परेको मलाई सम्झना भएसम्म दुई पटक चाहिँ मलाई परेको छ।
हजुर हजुर, दुई पटक परेको छ।
दुई पटक परेको छ। एक पटक चाहिँ अलि सानै उमेरमा परेको हो।
हजुर, यसो गरौँ सर, भनेपछि तपाईँको जुन सानोमा जुन घटना घट्यो त्यहाँदेखि होइन सिलसिलाबद्ध रूपमा अनि त्यो पछिल्लो घटनासम्म आउँ होइन, एकदमै सिलसिलाबद्ध रूपमा है सर।
एक हजुर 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 हजुर
र सुरु गरौँ सर, ल तपाईँको कथा सुन्नु सुरु गरौँ।
हुन्छ। हस्। मलाई जहाँसम्म मलाई ख्याल भएसम्म आजभन्दा 22-23 वर्ष पहिला त्यो बेलामा मलाई लाग्छ म चाहिँ 12, 13, 14 वर्षको हुँदाखेरि चाहिँ अब गाउँमा त्यो बेलामा एक ठाउँमा भजन थियो।
हजुर
अब एउटा कुनै कार्य हुँदाखेरि भजन गाइन्छ, त्यो भजनमा चाहिँ हामी गएको थियौँ। अनि भजनबाट फर्किँदाखेरि त्यो 11-12 बजेको समय थियो रातको, 12 बजेको समय।
हजुर
त्यो बेलामा बत्ती त थियो, भए पनि त्यो बत्ती अहिलेको जस्तो पर्याप्त बत्ती थिएन, मतलब बिजुली।
हजुर, यो पुम्दी भुम्दीकै कुरा हो।
पुम्दी भुम्दीकै कुरा हो यो।
पुम्दी भुम्दी सर कहाँ हो सर तपाईँको एक्ज्याक्ट गाउँ?
यो अहिले जुन शिवको मूर्ति छ नि, शिवको मूर्तिभन्दा 500 मिटर तल, 500-700 मिटर तलपट्टि, मतलब बाटैमा जुन अहिले बाटो यता स्तूपातिरबाट जाने र उता हाम्रो गाविसतिरबाट आउने, वडातिर आउने त्यो जो हो, मेरो घर पनि त्यही हो, चोकैमा हो।
हजुर। ए ए दुईवटा जुन बाटो जोडिन्छ। ए हजुर हजुर।
र त्यो घटना पनि त्यहीँ देखेको हो मैले।
ए हजुर हजुर
त्यो बेलामा चाहिँ गोरेटो मतलब सिँढी भएको बाटो थियो, बाटो खनेकै थिएन।
हजुर
अनि हामी चाहिँ अब हजुरआमा मम्मी हामी भजन गएको थियौँ। भजनबाट फर्किँदाखेरि चाहिँ 11-12 त्यस्तै बजेको थियो।
हजुर
त्यो बेलामा घडी पनि थिएन, त्यो समय त्यो एक्ज्याक्टली हो नै। अनि त्यो बेलामा चाहिँ हामी धारामा पानी लाउने भन्ने चलन हुन्थ्यो कि, कस्तो भन्दा घर घरै धारा हुन्थेन, एउटा धाराबाट पाइप खनेर लगेर राखेपछि पानी जोड्ने भन्ने हुन्थ्यो।
हजुर
अनि हामी चाहिँ पानी जोड्नलाई थाल्यौँ, त्यो धाराबाट हाम्रो घरको पाइपमा पानी जोड्न थाल्यौँ। तलबाट एकजना चाहिँ मान्छे आएको देखेँ मैले।
हजुर
त्यो मान्छे चाहिँ कस्तो भन्दा यसरी पछाडि हात यसरी राखेर यसरी खुरु खुरु हिँडेको देखियो।
हजुर
देखे पछाडि अब त्यहाँ कस्तो भन्दा त्यही त्यस्तै खालको भेषमा हिँड्ने एकजना मान्छे पनि हुनुहुन्थ्यो गाउँमा।
हजुर
अनि यो मान्छे चाहिँ यस बेला राति किन हिँड्यो होला भन्ने चाहिँ मलाई लाग्यो। अब किनभने त्यो मान्छे चिन्न सक्ने भनेपछि म पनि बुझ्ने नै भइसकेको थिएँ। मलाई त्यो लाग्यो यति राति 11-12 बजे त्यो मान्छे किन हिँडेको होला भन्ने भयो। फेरि त्यो मान्छे हो कि होइन भन्ने पनि भयो। भइसक्दाखेरि चाहिँ अब बोल्न पनि मिलेन, हो कि होइन थाहा छैन। अनि मनमा एक प्रकारको डर पनि भयो। डर भइसक्दा अनि हामी पानी जोड्यौँ, जोडेर हिँड्दै गर्दाखेरि त्यो एकदम कस्तो दुईवटा पाखुरीको रुख थियो, त्यो ठाउँ चाहिँ एकदम अँध्यारो ठाउँ थियो क्या, ताकि त्यो जस्तो अहिलेको बेला भए पनि डर लाग्ने जस्तो ठाउँ थियो त्यो बेलामा चाहिँ।
हजुर। ए ए हजुर। पाखुरीको रुख फेरि ठुलो हुन्छ, झुम्म परेको, त्यसको मुनि दिउँसै अँध्यारो हुन्छ।
अनि ठुलो, एकदम ठुलो दुईतिर पाखुरीको रुख थियो, दुईवटा पाखुरीको रुख चाहिँ हाँगा छोइन्थ्यो, तलबाट हिँड्ने डर थियो, जुन अहिलेको त्यो हाइवे अहिले त मोटर बाटो बनाएको छ।
हजुर हजुर
अनि हामी यसरी हिँड्दै गर्दाखेरि त्यो मान्छे हिँडेको छ थाहा छ मलाई।
हजुर।
अनि मेरो हजुरआमा चाहिँ अलि झक्की स्वभावको हुनुहुन्थ्यो, अनि अगाडि अगाडि जानुभयो। मैले अब नजानु भन्न पनि त्यो बेलामा म रोक्न सक्ने स्थितिमा पनि हुन्थेन, किनभने उहाँहरू गार्जेन हुन्थ्यो, हामी त बच्चै थियौँ। हामी यसो हिँड्छौँ, त्यो मान्छे त्यहीँ गायब हुन्छ है, अँ गायब हुन्छ।
अगाडि अगाडि नै।
अनि फेरि
डिस्टेन्स कति थियो सर? एक्ज्याक्ट डिस्टेन्स चाहिँ लगभग
एक्ज्याक्ट डिस्टेन्स त्यो 70-80 100 मिटरभित्रैमा थियो, 100 मिटरभित्रैमा थियो, 70-80 मिटरको डिस्टेन्स होला।
ए 100 मिटरभित्रमै थियो।
अनि जब हामी जाँदै गर्छौँ त्यसको मोसन चाहिँ एउटै छ है, फेरि हाम्रो मोसन चाहिँ हाम्रो पनि उयो हुने भयो रातिमा हिँड्दाखेरि, उसको पनि मोसन ऊ कस्तो नि यस्तरी हात पछाडि राखेर यस्तरी नै हिँडिरहेको छ, अनि मोसन उयो छ।
हजुर।
अनि हामी जब उस गर्छौँ त्यो चाहिँ गायब हुन्छ, अनि फेरि अलि पर देखिन्छ। अनि त्यसै गर्दा गर्दै अनि जब हामी हाम्रो घरतिर जाने तगारो हुन्छ नि, त्यसै तल झर्ने जस्तो ठाउँमा पुग्यौँ, मान्छे छैन,
है।
मान्छे नै छैन त्यहाँ।
ओहो।
मान्छे नभइसके पछाडि अनि बल्ल डर लाग्न थाल्यो कि भर्खरै त्यहाँबाट देख्दा देखिरहेको छ, जस्तै 70 मिटरको मलाई लाग्छ 70 मिटरको डिस्टेन्समा मान्छे देखिरहेछ। फेरि अगाडि गएपछि फेरि छोड त्यो मान्छे देख्दैन, अनि फेरि अगाडि गएपछि त्यो मान्छे गायब भयो।
त्यो एक्ज्याक्टली त्यसको सर त्यो हाइट कस्तो अनि तपाईँको ड्रेसअप कस्तो अनि हेर्दा?
उसको ड्रेसअप त्यो अब एकजना हाम्रै गाउँमा त्यहाँको मान्छे एकजना, अब नाम चाहिँ अहिले नभनौँ, उहाँको हिँडाइको मोसन र त्यो मोसन एउटै लाग्यो मलाई।
हजुर हजुर।
अन्त मैले मेरो मनले भने त्यो दाइ हिँडेको होला भन्ने हुन्छ नि त, हिँडेको होला भन्ने भयो, त त्यो मान्छे त गायब भइसक्यो, त्यो मान्छे त्यो दाइ त होइन नै।
अनि ड्रेस चाहिँ एक्ज्याक्ट कस्तो थियो ड्रेस?
त्यसको चाहिँ प्यान्ट लगाएर, प्यान्ट चाहिँ यति फोल्ड गरेको, दुइटै खुट्टामा फोल्ड गरेको, सर्ट लगाएको, अनि माथि चाहिँ टोपी सोपी केही पनि लगाएको छैन।
त्यो कपडाको कलर चाहिँ कस्तो थियो?
कपडाको सेतो सेतो धर्केको सर्ट र कालो प्यान्ट थियो, किनभने उसको त्यो दाइको चाहिँ प्रायः जसो ड्रेसै त्यही हुन्थ्यो।
ए ए ए।
अनि हामीलाई चाहिँ त्यो होला भन्ने भयो, तर त्यो भर्खरैको भर्खरैमै गायब हुँदाखेरि चाहिँ त्यो हुँदै होइन। अनि यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ त्यो बेला लाग्यो, त्यो बेला देखाउनु त। अनि
अनि पछि सर जुन त्यो गाउँको दाइ हुनुहुन्थ्यो नि, उहाँसँग तपाईँले पछि सोध्नुभयो कि भएन तपाईँ त्यता आउनुभएको थियो यसो?
हजुर सोधिनँ है, नसोधेको कुरा, किनभने उहाँ गायब भयो, किन उहाँ चाहिँ हामीले प्रत्यक्ष देखेको भए तपाईँ राति किन आउनुभएको भन्ने उतिखेर भलाकुसारी हुन्थेन है।
ए सोधिदिनु भयो। ए हजुर।
अब त्यो त्यहीँको त्यहीँ गायब भइसके पछाडि त त्यो होइन भन्ने भयो।
अचानक धुवाँ जस्तो त्यहीँ गायब हुनुभयो।
त्यो मान्छे हिँड्दा हिँड्दै केही पनि छैन कि, हिँड्दा हिँड्दै केही पनि नभएपछि हामीले सोध्न नि मिलेन, त्यो केही पनि छेकिन छैन त्यो, किनभने त्यो बेलामा दुई साइडमै रुखहरू हुन्थे, एउटा ठुलो पिपलको रुख थियो मेरो घरको पछाडिपट्टि, यतापट्टि चाहिँ साइडमा रुखहरू हुन्थ्यो, बान्डो थियो, त्यो चाहिँ डर थियो।
ए केही छेक्किनी जस्तो ढुङ्गा अथवा केही टौवा त्यस्तो त केही छैन? ए हजुर हजुर
अहिले त पिच बाटो बनिसकेको छ, तर मलाई चाहिँ मेरो एकदम मनभित्रै देख्दाखेरि चाहिँ त्यो चाहिँ मान्छे नै हो, तर मतलब अब हामीले अहिले भन्दाखेरि भूत भने जस्तो त्यो, अनि पछि भूत भन्ने लाग्यो क्या, अनि यस्तो पनि हुँदो रहेछ भन्ने भयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ म कहिले पनि रातिमा एक्लै हिँड्नु नसक्ने भएँ।
ओहो।
म एक्लै हिँड्न अझै पनि मलाई अब यहाँबाट म घर जा भन्यो भने म एक्लै जान सक्दिनँ, साधनमा हिँड्यो भने म हिँड्न सक्छु, तर एक्लै हिँड्न जान सक्दिनँ कि मलाई लाग्छ पछाडिबाट छ्यास्सा आउँछ कि यताबाट छ्यास्सा आउँछ कि भन्ने चाहिँ त्यो लाग्दो रहेछ कि।
हजुर। आफ्नो भोगाइले गर्दा होइन?
हो, एकदमै एकदमै।
हजुर। अनि त्यसपछिको घटना सुनौ सर फेरि।
त्यस पछाडि घटना त्यो भनेको धेरै पहिलाको भयो र यो पछाडिको भनेको अहिलेको भन्दा 7 वर्ष 6-7 वर्ष पहिलाको कुरा हो।
हजुर।
त्यो बेलामा म लगभग 30-31 वर्षको थिएँ। म ड्राइभिङ गर्थेँ, मैले बस चलाएको थिएँ, मेरो आफ्नै सिटी बस थियो।
ड्राइभिङ ए बस चलाउनु। ए
अनि सिटी बस चाहिँ म रिजर्भमा चाहिँ के भन्छ टाढी जानुपर्ने थियो, एउटा चितवन टाढी।
चितवन टाढी। हजुर
यहाँ त्योभन्दा अघिल्लो दिन राति म चाहिँ नाइटमा म एउटा लुम्बिनी गएँ, म रातभरि ड्राइभिङ गरेर गएँ, भोलिपल्ट दिनभरि लुम्बिनी बसेँ, अनि भोलिपल्ट बेलुका पनि नाइटमै ड्राइभिङ गरेर पोखरा आएँ।
हजुर हजुर
पोखरा आएर पर्सिपल्ट बिहान पनि दिनभरि चलाएँ, अनि बेलुका म टाढी जानुपर्ने थियो।
हजुर। भनेपछि तपाईँ के थियो सर त्यति बेला अलिक थकित भएको अवस्था, निन्द्रा नपुगेको अवस्था जस्तो थियो कि थिएन?
थकित भएको अवस्था त होइन, मसँग अर्को दुईजना, हामी दुईजना थियौँ, तर म त्यो ट्राइड भएको चाहिँ होइन।
ए ए टायर्ड भएको अवस्था।
अनि कस्तो भयो भन्दा टाढी जानुपर्ने भयो, अनि मेरो आफ्नै बस थियो, मेरो आफ्नै बस भए पछाडि अब मसँग भएको ड्राइभरले ल एकछिन म उहाँहरूसँग कस्तो भने बाजाको टिम थियो कि एउटा, चितवनमा टाढीमा विवाह थियो, त्यो विवाहको लागि यहाँबाट बाजा हायर गरिएको थियो।
ए हजुर हजुर। हजुर, ए
अनि त्यो बाजाको टिमले मलाई हायर गरेको थियो, मतलब म हामीलाई लगिदिने ल्याइदिने अन्त हायर गरेको थियो।
ए ओहो, पञ्चे बाजाको टिम।
अनि पञ्चे बाजाको टिम, अनि चाहिँ तिनीहरू चाहिँ मगर बाजा थियो।
हजुर,
अनि तिनीहरू चाहिँ लेखनाथबाट चढ्नुपर्ने।
हजुर,
अनि यहाँबाट म 7:30 8 बजीतिर लेखनाथतिर गएँ। अनि उहाँ गएपछि मेरो ड्राइभरले के भन्यो भन्दा, सर म उहाँसँग अलिकति खान्छु, तपाईँले चलाउनु है भन्यो। ठिक छ, के छ र भोलि चलाउने उसले हो, आज रातिमा त मलाई समस्या हुँदैन, म चलाइराख्ने भएपछि।
हजुर
अनि मेरो आफ्नो बस, अनि म चलाएर गइरहेको थिएँ। अनि लगभग हामी दमौलीसम्म त त्यो बाजाहरूलाई यसो रमाइलो गरौँ न, तपाईँहरूले बाजा बजाउनु म गाडी चलाउँछु, एक हिसाबले रमाइलो पनि हुन्छ भन्ने भयो। उनीहरूले पनि अलिअलि हल्का खाएको थिए।
हजुर। अनि एउटा सर इम्पोर्टेन्ट कुरा, तपाईँको घटना अहिले भन्दै हुनुहुन्छ, त्यसमा चाहिँ एउटा तपाईँ थकित हुनुहुन्थेन त्यो कन्फर्म भयो होइन?
हजुर हजुर, हो।
अनि अर्को कुरा मौसम कुन थियो? जस्तै
मौसम त एकदम राम्रो मौसम थियो। मौसम भनेको यो मङ्सिर पुसको बेला हो, यो मङ्सिर पुसको बेला हो।
यो ए मङ्सिर पुस, जस्तै गर्मीको बेला हो भने पनि फेरि त्यसले असर, गर्मीको असर हुनसक्छ होइन?
त्यस्तो नि होइन होइन, जाडोको बेला हो।
जाडोको बेला थियो।
किनभने पुस लाग्ने बेला चाहिँ जाडै थियो, किन हामी ज्याकेट लाएर हिँड्ने थियौँ, त्यसपछि त्यो जाडो अभियसली जाडै नै हो।
हजुर, अनि जाँदै हुनुहुन्थ्यो होइन?
अनि म जाँदै थिएँ। अनि बिच बाटोसम्म चाहिँ उहाँहरूले चाहिँ रमाइलो गर्दै हुन्थ्यो, म आफ्नो सुरले गाडी चलाइरहेको थिएँ, गीत सुन्दै गाडी चलाउँदै गइरहेको थिएँ। अनि म त्यस्तै सिलसिलामा आफू खैरेनी पुगेँ। आफू खैरेनी पुगेर अलि अगाडि जाँदै गर्दा त्यो के भन्छ मर्स्याङ्दी छ नि, जुन पावर हाउस कटेर उतापट्टि मुगलिनभन्दा यतापट्टि एउटा स्कुल नआउँदै एउटा सम्मु ठाउँ छ क्या, त्यो सम्मु ठाउँमा म जाँदै थिएँ।
हजुर,
अब अलिअलि हाई हाई आए जस्तो नि भएको थियो होला मलाई, त्यो अब पुरै त्यस्तो ऊ चाहिँ भएन।
हजुर
तर जाँदै थिएँ, मैले अचानक के देखेँ भन्दा त्यो कलबोटमा चाहिँ युवा युवती दुईवटा जोडी अँगालो हालेको देखेँ। अनि एउटा कलबोटमा देखेँ, होइन म निदाएको हो कि मलाई कस्तो भएको हो भन्ने जस्तो भयो।
हजुर।
फेरि अर्को कलबोटमा पनि त्यही देख्छु म,
सेम जोडी कि फरक छ?
सेम जोडी, सेम कपडा, सेम जोडी।
सेम कपडा छ
तिनीहरूले चाहिँ ज्याकेट लगाएको छ अनि प्यान्ट लगाएको छ, अनि त्यो पछाडि चुल्ठा बाटेको छ लेडिजले चाहिँ, केटा मान्छे चाहिँ एकदम नर्मल ड्रेसमै छ।
केटीले? उमेर हेर्दा लगभग कस्तो उमेरको छ?
उमेर हेर्दा तिनीहरू मलाई लाग्छ टिनेजर जस्तो के, 22-23 वर्षको जस्तो टिनेजर जस्तो छ।
ए टिनेजर छ।
अनि फेस गोरो गोरो फेस छ, मतलब मङ्गोलियन फेस, गाउँ गोरो हुन्छ नि त्यो फेस उनीहरूको देख्छु मैले।
फेस देखिन्छ कि देखिन्छ तिनीहरूको? हजुर, दुइटै केटाकेटी नै।
दुइटै केटाकेटी कस्तो अँगालो हालेर बसिरहेको छ क्या, अँगालो हालेर बसिरहेको छ।
ए
एउटा कलबोट कर्छ, अर्कोमा पुग्छु, एउटामा त मेरो दृष्टि भ्रम होला भन्ने हुन्छ मलाई, अर्को पुग्छु फेरि त्यही देख्छु, पछाडि सब सुतिरहेछ, फेरि अँध्यारो छ।
यो सर यो लोकेसन चाहिँ एक्ज्याक्ट कहाँनिर हो सर यो?
एक्ज्याक्टली भन्दा मुगलिन पुग्नुभन्दा पर एउटा स्कुल छ यस्तो टर्निङमा, त्योभन्दा अगाडिपट्टि त्यो स्कुल पनि नपुग्दै त्यहाँ सम्मु ठाउँ छ क्या, एकदम सिधा ठाउँ छ, सिधा ठाउँ छ।
हजुर हजुर, सिधा ठाउँ छ।
त्यो सिधा ठाउँमा चाहिँ कलबोर्डहरू त बाटोमा भइहाल्छ।
त्यो ठाउँलाई के भन्छ तपाईँलाई के याद छ?
अब त्यहाँ त एक्सिडेन्ट त म्याक्सिममली हुने ठाउँ हो, किनभने त्यो चाहिँ त्यो सम्मु ठाउँ छ, त्यहाँ म्याक्सिमम् एक्सिडेन्ट चाहिँ छन्। त्यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन।
त्यो ठाउँको नाम?
त्यो अब मुगलिन पुग्नुभन्दा नपुग्दै यता आफू के मतलब त्यो पावर हाउस कटिसके पछाडि अब त्यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन।
ए ए ए
त्यो सुनसान छ, त्यहाँ घरहरू पनि केही पनि छैन, सुनसान छ।
हजुर हजुर
अनि मलाई दृष्टिभ्रम हो कि भन्ने भयो, दृष्टिभ्रम होइन, फेरि अर्कोमा देख्छु त्यही देख्छु, फेरि अर्कोमा जान्छ त्यही देख्छु। अब चाहिँ के भयो भन्दा अब मैले माइन्ड चेन्ज गरिनँ अथवा के भयो भने म पनि केही हुन्छु भन्ने चाहिँ मलाई लाग्यो कि। अब मलाई निन्दाले च्यापेको पनि जस्तो छैन, सुनसान पनि छ, यता यस्तो देख्छु। अनि अब यो ड्राइभिङ गर्ने मोडमा के हुन्छ भन्दा त्यो देख्दाखेरि पनि मतलब ऊ गरेन भने चाहिँ त्यो एक्सिडेन्ट त हुन्छ नै, किनभने यो रातिमा एक्सिडेन्ट हुने कारणै त्यही हो कि दृष्टिभ्रम हुने, कसैले छले जस्तो हुने, के हुने, त्यो त स्टेरिङको कुरा यस्तो जाने बित्तिकै जान्छ नै।
हजुर हजुर।
अनि मलाई चाहिँ अब पनि तैँले गाडी रोकिनेछ भने त चाहिँ मतलब अबको 10 सेकेन्ड पछाडि के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। अनि मलाई चाहिँ कस्तो भयो भने गाडी रोकेँ, म स्वाट्ट यस्तरी स्टेरिङमा यसरी बसेँ। अब पछाडिको कोही निदा थिए कोही निदा थिएनन्, अँधेरो थियो, गाडीमा सबै बन्द थियो। अनि मलाई त फेरि हेर्छु त्यहाँ त्यो जोडी नि देख्छु के, जोडी नि देख्छु मैले।
अगाडि फेरि लगभग कतिवटा त्यो उससम्म तपाईँले बसेको देख्नुभयो?
त्यो गाडीको स्पिड मलाई लाग्छ 70 80को 90को स्पिड, 70 80को हुन्छ बसमा, त्योभन्दा धेरै स्पिड त हुँदैन, 70 80को हुन्छ।
हजुर
प्रत्येकमा देख्छु कि मैले, म प्रत्येकलाई छलेर गइरहेको छु कि।
है? ओहो,
अनि अब चाहिँ यो प्रत्येकमा देखिन्छ, एउटा मात्र ल दृष्टि भयो, म सबैमा देखिन्छ, यो चाहिँ अचम्मै भयो।
कति मिनट कन्टिन्यू भयो त्यसरी?
त्यो भनेको 2-3 मिनट, 2-3 मिनट, 2 मिनट जस्तै त्यस्तो, किनभने त्यो स्पिडमा त्यो ड्युरेसनमा हिँड्दाखेरि त्यो त्यति डिस्टेन्स त्यो 300-400 मिटर लामो त्यो डिस्टेन्स हुन्छ त्यो चाहिँ सिधा भाग, अनि 2-3 मिनटमा पार हुने जस्तो ठाउँ छ नि त त्यो गाडीको स्पिड हेर्दाखेरि।
2-3 मिनटसम्म?
अनि मलाई चाहिँ त्यस्तो लाग्यो। अनि अब चाहिँ म गाडी रोकिनँ भने चाहिँ म चाहिँ अब योभन्दा अगाडि बढ्न सक्दिनँ अथवा मेरो दिमागले काम गर्दैन भन्ने हुन्छ नि। त्यस पछाडि मैले गाडी रोकेँ अनि म चाहिँ ठुलो सास फेरेँ अनि मैले साइडबाट पानी झिकेँ, पानी खाएँ अनि मैले बत्ती बालेँ गाडीको भित्रको, बाहिर हेडलाइट त बलेको नै थियो नै।
हजुर हजुर।
अनि भित्रबाट उसलाई यस्तो मलाई चाहिँ यस्तो भयो है, मैले चाहिँ यस्तो यस्तो देखेँ, म चाहिँ एकदम डर लाग्यो भने। अनि उहाँहरू चाहिँ हो र यस्तो होइन होला भन्ने हुन्छ नि त, किनभने मैले पो देखिरहेको छु आँखाले, उहाँहरूले देख्नु भएको छैन। अनि त्यस पछाडि चाहिँ होइन मलाई डर लाग्यो यस्तो भयो भनेपछि अब त्यो मेरो ड्राइभर चाहिँ होइन गाडी म चलाउँछु, तपाईँलाई त्यस्तो अप्ठ्यारो भएको होला भन्दै थियो। होइन अप्ठ्यारो भएको होइन, मलाई चाहिँ यस्तो देखेँ, अब चाहिँ तपाईँहरू नसोधिदिनुहोस्, किन भोलि आएर तपाईँहरू सोधिदिने, म फेरि त्यही भएमा हिँड्दाखेरि चाहिँ मलाई पनि अप्ठ्यारो होला, सबैलाई क्षति होला भनेपछि त्यहाँबाट बाजा बजाउन सुरु गर्न लागेँ मैले गाडीमा सबैलाई।
हजुर, ए सबलाई उठाउनु भयो।
अनि त्यहाँबाट सबैलाई उठाएँ, किनभने त्यो मलाई डर त अभियसली हुन्छ नि, अब अगाडि झन् मुगलिन र नारायण जाने बाटो त झन् बढी एक्सिडेन्ट हुने ठाउँ हो। किनभने अब हामीले यो कुरा गर्दै गर्दाखेरि त्यो त्यहाँ जति ठाउँमा एक्सिडेन्ट हुन्छ त्यहाँ केही न केही एउटा उसले छाप छोडेर गएको हुन्छ भन्ने एउटा हुन्छ नै, सुनिन्छ। त्यस्तै झन् बाटो रातिको छ, गाडी त उता धेरै होला, तै पनि त्यस्तो देखिन्छ भनेर मैले त्यस पछाडि चाहिँ सबैलाई उठाएँ। अनि बाजा बजाउनु लगाएर त्यो बाजा चाहिँ मैले टाढीसँगै बजाउनु लगाएँ उनीहरूलाई, किनभने मेरो ड्राइभरले गाडी चलाउनु त मै चलाउँछु, मेरो बस म आफै गाडी चलाउँछु भनेर उनीहरूलाई बाजा बजाउनु लिएर आएँ।
हजुर।
अनि म त्यसरी पुगेको हो।
ओहो, भनेपछि त तपाईँले जब त्यो प्रत्येक ठाउँमा बसेको देख्नुहुन्छ, सेम पोजिसन छ, सेम कपडा छ,
सेम तिनीहरू चाहिँ कस्तो छ भने यसरी बसेछ, यसरी अँगालो हालेर बसेछ, यसरी यसरी बसेछ, अँगालो हालेर बसेछ। अनि होइन के देख्छु म यो भन्छु, फेरि त्यो देख्छु, फेरि होइन होला भन्छु, फेरि त्यही देख्छु, तिनीहरू उठेको पनि छैन, फेरि
सबैको पोजिसन सेम छ, चेन्जै छैन।
सेम छ, चेन्जै छैन।
भनौँ न फरक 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 जोडीहरू उस्तै कपडा लाएर बसेको संजोग पनि हुनसक्छ मानौ, र त्यो अवस्थामा पनि त बस्ने पोजिसनहरू त फरक फरक हुन सक्थ्यो।
तर त्यो सेम छ, फेरि एउटै जोडी देख्छु मैले, दुईजना केटाकेटी देख्छु, एउटै मतलब उसमा चाहिँ स्टाइलमा एउटै उसमा अँगालो हालेर बसेको छ, उँधो यसरी मुन्टो गरेको छ।
हजुर हजुर।
यो अचम्म न कोही बसेको भयो भने त एउटा के साधन होला, केही होला, एकछिन रेस्ट गर्न बसेको होला भन्ने हुन्छ नि त, त्यो केही पनि छैन फेरि।
त्यही हाइवेको जुन त्यही खण्ड नहोला होइन, जस त्यतै वरिपरिको हाइवेकै अर्को कथा पनि छ हामीसँग।
हजुर
एकजना साथीले त्यसै नै गाडी चलाउने बेलामा देख्नुभएको कथा छ, त्यो पनि निकै डरलाग्दो छ। त्यो हामी अब फेरि अर्को एपिसोडमा ल्याउने हामी कोसिस गर्नेछौँ।
हजुर
तपाईँको यो पनि हामीलाई एकदम रोचक लाग्यो।
हजुर
त्यसपछि तपाईँको साथीहरूले पनि त्यस्तो कुनै अनुभव सेयर गरेको, तपाईँलाई कुनै डरलाग्दो त्यस्तो कुनै थाहा छ जुन तपाईँको साथीसँग घटेको छ?
छ छ।
त्यो सुनौ न,
त्यो मेरो साथीहरूले चाहिँ स्याङ्जा जाने बाटोमा,
साथीको नाम भन्नु न, कसले?
अब त्यो मेरो चाहिँ पहिला ट्याक्सी थियो, म बस पछाडि ट्याक्सी पनि चलाउँथेँ मैले।
हजुर हजुर हजुर।
अब साथीको नाम चाहिँ एक्ज्याक्टली मलाई नाम चाहिँ थाहा भएन, यहीँ हाम्रै पुम्दी भुम्दीकै हुन्छ।
कहाँको हुनुहुन्थ्यो उहाँ?
हामी चाहिँ त्यो पृथ्वी चोकमा क्यु लगाएर बस्थ्यौँ कि त्यो बेलामा।
ए हजुर।
अनि यहाँ त यस्तो देखेँ यार भन्ने जो हुन्छ नि त, यो देखेँ यार, ऊ देखेँ यार, मलाई यस्तो भयो भने चाहिँ दुईवटा छ। एउटा चाहिँ उहाँ तपाईँको त्यो नागडाँडा पुग्नुभन्दा अलि वर यतापट्टि बडाचौर कटे पछाडि त्यहाँबाट साइडमा मन्दिर छ कि, बडाचौरको त्यो सम्मु कट्ने बित्तिकै नागडाँडा नपुग्दै, भालुपाट नपुग्दै त्यहाँ एउटा साइडमा मन्दिर छ।
हजुर। जो
त्यो मन्दिरको आडामा चाहिँ रातिको 11-12 बजीतिर चाहिँ दुईजना नवविवाहित जोडीहरू चाहिँ हात समातेर हिँडेको देखिन्छ अरे। र किन देखिन्छ अरे भन्दै गर्दा त्यो चाहिँ कुनै बेला नवविवाहित जोडी चाहिँ त्यो बाटोमा चाहिँ अब दुरान फर्काउन जाँदै गर्दा बाइक एक्सिडेन्ट भएर स्पोर्ट डेथ भएको थियो अरे त्यहाँ।
बाइक एक्सिडेन्ट होइन, गाडीमा म आफै पनि हेर्न गएको थिएँ कि त्यो जुन भिरबाट तल, त्यो तल एउटा रह छ होइन, दह भन्छ कसैले, रह छ त्यो भिरको ठिक तल, अहिले त्यहाँ प्रतीक्षालय पनि छ।
ओके ओके okay okay.
त्यो रहको नाम नै अहिले दुलादुलै रह भन्छ कि त्यहाँ, त्यो रहको नाम नै दुलादुलै रह के।
ए okay okay okay.
तपाईँको के भएको थियो त्यो घटना भने, दुल्हन फर्काउन आउँदाखेरि फिनी रोटी, सेलरोटी, झिलिङ्गा यस्तोहरू थुप्रै त्यो भिरभरि थियो कि तपाईँको भिरभरि रोटी रोटी थियो, मिठाई थियो होइन।
हजुर
अनि दुला दुलैको लास चाहिँ जिप तल खसेको थियो, अनि त्यो जिपसँग दुला दुलैको लास तल बगरमा, खोलाभन्दा त्यो रहभन्दा पारिपट्टि बगरमा दुला एकातिर दुलै एकातिर थियो।
हजुर। ए अँ।
अनि ड्राइभर गाडीमै मरेको थियो, खलासी अर्को साइडमा मरेको थियो, साला भेना ड्राइभर खलासी पनि।
त्यही त, त्यो अब हजुरले चाहिँ त्यो मैले त त्यो साथीहरूको मुखबाट सुने यस्तो देखिन्छ है त्यहाँ रातिमा भनेपछि।
हजुर,
अनि म चाहिँ राति हिँड्न पऱ्यो भने जहिले पनि गाडीमा पुरै लक लगाएर एकदम म्युजिकको साथ हिँड्थेँ कि।
एकदमै दुःखद घटना भएको थियो नि सर त्यो, एकदमै दुःखद घटना।
अँ हजुर हजुर।
हेर्नु त, भर्खर नवविवाहित जोडी गाडीमा, अझ ड्राइभर खलासी नि साला भेना, त्यो भन्ने हामीले सुनेको है त्यति बेला सुनेको, अब मैले लगभग देखेको पनि हो त्यो।
हो हो। ए हजुर हजुर हजुर। अँ।
हजुर सुनौँ भने।
त्यो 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 चाहिँ सुन्यो, त्यो सुने पछाडि अनि कस्तो हुँदो रहेछ हामी त्यो पेसामा हिँड्दै गर्दाखेरि चाहिँ अनि मनमा चाहिँ अलिकति डर कि यो ठाउँमा, किनभने त्यो ठाउँ त आफूलाई थाहा छ नि त, त्यो ठाउँमा यसो हिँड्दै गर्दा यस्तो देखेको थिएँ। अनि चाहिँ रातिमा हिँड्दा चाहिँ अलिकति सजग भएर हिँड्दो रहेछ कि। अनि यो खाडे खोलाभन्दा उतापट्टि साल डाँडा भन्छौँ हामीले चाहिँ अहिले, त्यो त्यहाँ बालुवा मतलब पिचको लागि बालुवा पकाउन राखेको ठाउँ छ कि अहिले त्यहाँ।
हजुर हो,
एकजना साथी चाहिँ उताबाट आउँदै गर्दा हामी त्यो ट्याक्सी चलाउने बेलामा साथी चाहिँ उताबाट आउँदै गर्दाखेरि चाहिँ कुहिरो लगाएको रहेछ।
हजुर
यो कुहिरो लगाएको बेलामा चाहिँ उताबाट राति आइरहेको रहेछ। अनि उसले चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाटोमा एक्कासी चाहिँ त्यो सेतै देख्यो अरे क्या, कुहिरो लगाएको।
हो,
त्यो कुहिरो सेतोमा चाहिँ एउटा झ्याप्पै के ऊ देखेछ क्या, उसले के देख्यो के देख्यो त्यो त बेस भइसकेछ क्या।
केटी जस्तो। ए
उसले यस्तो ब्रेक हान्यो अरे कि त्यहाँ केही पनि, अनि गाडी यस्तरी फनक्कै फर्केछ।
अँ
अनि म त बेहोस भन्दा नि त अनकन्सियस हुन्छ नि, लाइक अब के सोच्ने के सोच्ने, अनि त्यहाँ केही पनि छैन।
हजुर
गाडी त्यहाँ बिचैमा फन्को लगाएर त्यो पिरियडमा गाडी पनि त्यहाँ केही पनि हिँडेको थियो। जब त्यो 1-2 मिनट पछाडि त्यसलाई कस्तो भयो निस्किँदाखेरि चाहिँ त्यो चाहिँ केही पनि छैन अरे, गाडी चाहिँ बाटोमा फनक्क भएछ उसको।
ओहो
तर मेरो आँखै अगाडि एक्कासी के आयो के आयो, मैले ब्रेक हान्दाखेरि चाहिँ गाडी नै मेरो गयो, म त पुरै होस हवास गयो भन्थ्यो कि।
ए
अनि रातिमा जङ्गलको उसमा चाहिँ एक्लै हिँड्न हुँदो रहेछ भन्ने। अनि जस्तै कतिपय साथीहरूले चुरा लगाउने राख्ने गाडीमा, कतिहरूले अगरबत्ती बालेर हिँड्ने, यदि कसैको चुरोट खाने बानी छ भने त चुरोट सल्काएर आगो देखाएर हिँड्ने, त्यसै गर्दा किचकन्डीहरूले चाहिँ उनीहरूले त्यो चाहिँ उनीहरूले छल्दैन भन्ने एउटा प्रचलन छ। अब त्यो त
गाडीमा त चुरा त लगभग 95% गाडीमै हुन्छ चुरा त होइन।
त्यो छ, त्यो छ। अनि त्यो भएर नै।
अनि अर्को कुरा भने सर, तपाईँले जुन ठाउँ भन्नुभयो अहिले यतापट्टि भैँसी फारम बनेको छ त्यो ठाउँमा, जहाँ त्यो अहिले पिच गर्नको लागि अलकत्रा पकाउने ठाउँ छ कुनामा होइन बनाएको छ, अहिले यतापट्टि भैँसी फारम छ।
हजुर हजुर। हो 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 हो। ए ओके ओके।
तपाईँले हाम्रो च्यानलमै एउटा भिडियो छ, धेरै पहिलाको, धेरै पुरानो भिडियो छ, एकनारायण भन्ने एकजना दाइले त्यो कथा सुनाउनु भएको छ।
हजुर। ए हजुर हजुर। ए
त्यो ठिक जुन भित्ता छ नि, त्यो काटिएको भित्ता छ, त्यो भित्तामा उहाँले चाहिँ एउटा भर्खरको केटी, 16-17 वर्षको केटीले दाई दाई भन्दै बोलाएको उहाँको एउटा अनुभव उहाँले हामीसँग सेयर गर्नुभएको छ।
हजुर। ए हजुर हजुर हजुर।
हाम्रो यसमै छ, यो रोचक मल्टिमिडिया च्यानलमै छ, हाम्रो दर्शकहरू पनि खोजेर हेर्न सक्नुहुन्छ।
ए
त्यही भित्ताको कथा छ है फेरि, भनेपछि त्यो भित्ताको नि तपाईँको साथीसँग छ हो,
ए किनभने त्यो आखिर रहेछ भन्ने कुरा हो कि। जस्तो हजुरलाई एकजना कसैले सुनाउनु भयो, मैले पनि त्यो सुनेँ, त्यो आखिर सुनाउने व्यक्ति त फरक फरक पर्नुभयो नि त, त्यो फरक फरक।
फरक फरक। अनि तपाईँलाई जुन सुनाउने साथीको नाम के हो तपाईँलाई यो चाहिँ साथी?
मलाई नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यो भाइ हो, मतलब गाउँकै भाइ हो, उनीहरू ट्याक्सी चलाउँथे।
हजुर हजुर ए
अनि दाइ यस्तो भयो भने मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा भएन।
नाम चाहिँ थाहा भएन होइन।
मैले चिन्छु राम्रोसँग, तर नाम चाहिँ ठ्याक्कै थाहा भएन।
हजुर
त्यो मेरो घटना चाहिँ त्यो हो, किनभने म चाहिँ त्यो परेको दुइटा चाहिँ म परेको हो, तर दुइटा चाहिँ उहाँहरूले सुनाएको भयो कि।
हजुर ए
र त्यस्तै घटना त अरू यो स्याङ्जा हुँदै पाल्पा बुटोल जाँदाखेरि यता आर्य भन्ज्याङतिर पनि यस्तो गर्छ ऊ गर्छ चाहिँ भन्छन् भन्नलाई।
भनेपछि तपाईँ धैरेनीको कुरा गर्नुभयो, धैरेनी आर्य भन्ज्याङभन्दा माथि हो,
अब एक्ज्याक्टली हो, त्यो भिरतिर पनि त्यता चाहिँ हो एकदमै रातिमा हिँड्दाखेरि चाहिँ कतिपय हुन्छ, कतिपयले चाहिँ उ गर्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि त्यो ठाउँ रातिमा हिँड्दाखेरि चाहिँ अलिक सजग हुनु होला।
त्यो पनि एकदम मोस्ट हन्टेड ठाउँ। हजुर
किनभने एक त त्यहाँ चाहिँ मान्छे नै लाग्छ भन्छन्, एक्लै हिँड्दाखेरि मान्छे नै हिँड्नु मतलब लाग्छ, त्यहाँ गाडीमा चाहिँ अलिकति उ गर्छन् भन्छन्। अर्को कुरा चाहिँ त्यो बडी एक्सिडेन्ट भएर डेथ भएको ठाउँमा चाहिँ अभियसली उसको आत्मा चाहिँ आउँछ नै होला पक्कै।
त्यो मैले सुनेको त्यो भिरमा, सुनसान भिरमा, भिरको छेउमै, बाटोको छेउमा एउटा मन्दिर छ त्यहाँ। त्यहाँ चाहिँ धेरै एक्सिडेन्ट भएरै त्यो मन्दिर बनाइएको हो र त्यो मन्दिर बनाएपछि एक्सिडेन्ट हुन छोड्यो, कम भयो भन्ने सुनेको हो।
ए हजुर हजुर।
अनि त्यहाँ चाहिँ दुईवटा बाटो देखाउँछ भनेर म्याक्सिमम् ड्राइभरले भन्छ होइन। अनि तपाईँको के छ भन्दा चाहिँ त्यो भिरमा एकपटक चाहिँ बिहेको बस नै खसेर थुप्रो मान्छे मरेको त्यहाँ धेरै पहिला होइन। त्यो घटनाहरू विविध छ, त्यहाँको पनि थुप्रै घटनाहरू छ र म्याक्सिमम् कमेन्टमा पनि हामीलाई त्यो धैरेनीको त यति धेरै कथाहरू आउँछ कमेन्टमै पनि होइन।
होला हो। ए ए हो।
र एउटा त्यो रुटको चाहिँ सबभन्दा मोस्ट हन्टेड ठाउँमा त्यो धैरेनी पनि पर्छ, चिउरीको भिर पर्छ होइन, रामदीको वरिपरिको ठाउँहरू पर्छ, मालुङ्गा वरिपरिको ठाउँहरू पर्छ।
यो स्याङ्जादेखि बुटोल जाने बाटोमा त अधिकांश ठाउँमा त्यो छ नै भन्छन्, सुनिन्छ नै।
अधिकांश हजुर।
हस्।
अनि भनेपछि तपाईँको अनुभव त्यही दुईवटा हो, साथीले सुनाउनु भएको दुईवटा होइन?
एकदमै।
ठिक छ सर। अब जुन तपाईँले पनि अब हाम्रो कथाहरू हेर्नुहुन्थ्यो होइन, हाम्रो रियल नेपाली हरर स्टोरीको एपिसोड्सहरू हेर्नुहुन्थ्यो र तपाईँले पनि आफ्नो मसँग पनि एउटा अनुभव छ भने हामीसँग कन्ट्याक्ट गर्नुभयो। तपाईँ अहिले पोखरा बिरौटा निवासी हुनुहुन्छ र तपाईँसँग मेरो कुरा भयो होइन, हामी कुरा भइसकेपछि हामी तपाईँको कथाको लागि कभर गर्न लागि हामी अहिले यहाँ पोखरामा छौँ।
हजुर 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 हजुर
हामी अहिले छौँ स्याखो रेस्टुरेन्ट बिरौटा, र एकदम राम्रो रेस्टुरेन्ट छ यहाँ।
हजुर
अनि उहाँले जुन हामीलाई यो स्पेस प्रोभाइड गरिदिनु भयो त्यसको लागि पनि यसको प्रोपराइटर कुमार गुरुङ भाइलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो निकै राम्रो रेस्टुरेन्टमा हामीलाई एउटा स्पेस दिनुभयो आजको कथा कभर गर्नको लागि।
हजुर
र त्यसै गरी तपाईँले तपाईँको आफ्नो अनुभव हाम्रो च्यानल मार्फत हामीसँग र विश्वभरि हाम्रा लाखौँ दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबै माझ सेयर गरेर हामीलाई एक खालको मनोरञ्जन त दिनुभयो, अनि त्यसमाथि केही जानकारीहरू दिनुभयो, अनि त्यसपछि यस्तो हुनसक्छ भनेर हामीलाई भविष्यमा एउटा जोगिने उपायहरू पनि दिनुभयो।
हजुर हजुर अनुभव पनि एउटा। हजुर
अब यसको यो सबैको लागि हाम्रा सम्पूर्ण दर्शकको तर्फबाट, साथै हाम्रो च्यानलको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको आगामी दिनहरू एकदम सुखमय रहोस् र फेरि पनि त्यस्तो घटनाहरू तपाईँसँग नघटोस् भन्ने कामनासहित हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर
नमस्ते सर।
हस्, हुन्छ। हस्, मेरो एउटा अनुभव, किनभने हजुरको एउटा टिकटक हेर्दै गर्दा यो भूत प्रेत सम्बन्धी यस्तो भिडियोहरू मैले स्क्रल गर्दै गर्दा देखेँ।
हजुर हजुर
देखे पछाडि, किनभने अब त्यो देखिसके पछाडि मनमा अटोमेटिकली मलाई पनि यस्तो परेको थियो भने मैले हजुरलाई म्यासेज गरेँ। अनि हजुरले मेरो म्यासेजलाई सर हेर्नुभयो, सिन गर्नुभयो, रिप्लाई पनि गरिहाल्नुभयो र हामी एकचोटि कुरा गरौँ न भने पछाडि मलाई एकदम खुसी भएँ।
हजुर हजुर हजुर।
आभार व्यक्त गर्छु हजुरलाई र हजुरको
यस्तै अनुभव अन्यसँग साथीहरूसँग छन् भने उहाँले सम्पर्क गर्नु होला, हामी पक्कै आउनेछौँ यहाँहरू सामु होइन।
एकदम एकदम एकदम।
हजुर हुन्छ सर, ल धन्यवाद, नमस्ते।
हस्, हुन्छ, हस् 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 हस्, नमस्ते, हस् हस्।